साथीहरू, सम्पूर्णमा सुजन गिरी ब्लग्समा सम्पूर्ण मेरो कृषक साथीहरूलाई स्वागत छ। आज चाहिँ म विशेष गरेर भोटे घुम्ती कृषि फार्ममा उत्पादन भइरहेको बङ्गुरको चाहिँ दृश्य आज बिहानदेखि बेलुकासम्मकै चाहिँ आज दृश्य चाहिँ म जति सक्दो यो 8 मिनटदेखि लिएर 9 मिनटको भिडियोमा चाहिँ तपाईँहरूसँग चाहिँ आज समेट्न कोसिस गर्दैछु। के कस्तो लाग्छ तपाईँ भनौँ न मेरो यो युट्युब च्यानल रेगुलर हेर्नुहुन्छ भनेदेखि चाहिँ कृपया फलो गरिदिनु होला है। अनि यदि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब अनि लाइक गरिदिनु होला। यसमा चाहिँ सम्पूर्ण बङ्गुर पालन सम्बन्धी चाहिँ सबै प्रकारको चाहिँ जानकारीमूलक भिडियो आउने गर्दछ है त साथीहरू। अनि आज चाहिँ विशेष गरेर बङ्गुरमा चाहिँ होइन, आज यहाँ प्रेग्नेन्ट भइराखेको बङ्गुरहरू यहाँ देख्न सक्नुहुन्छ। यहाँ सानो नानी पनि खेलिराखेको अवस्था देख्न सकिन्छ। ऊ चाहिँ बङ्गुरसँग एकदमै नजिक भएर होइन, भर्खर प्रेग्नेन्ट भएको छ, बच्चाहरू जन्मिने क्रम जारी छ होइन। नानी पनि खेलाउँदैछ होइन, सानो नानी यहाँ देख्न सकिन्छ। अनि सँगसँगै अब यो भोटेघुम्ती कृषि फार्ममा चाहिँ सानो नानी डराएको अवस्था देख्न सकिन्छ। भोटेघुम्ती कृषि फार्ममा चाहिँ उत्पादन यहाँ देख्न सक्नुहुन्छ। यसलाई पनि डेलिभरी हुनलाई चाहिँ अब केही क्षण मात्रै बाँकी चाहिँ भएको अवस्था देख्न सकिन्छ होइन। यहाँ चाहिँ लगभग अब केही समयमै धेरै बङ्गुरहरू चाहिँ भनौँ न आजको दिनमा चाहिँ नै लगभग निकै बङ्गुरहरू चाहिँ डेलिभरी हुने चान्सेस ज्यादा भएको कारणले गर्दाखेरि आज हाम्रो सायद नाइट ड्युटी पनि पर्छ कि भन्ने चाहिँ हामीले धेरै गेस गरिरहेका छौँ। सायद हामी बेलुका नाइट ड्युटीको लागि पनि हामी तयारी हुनुपर्छ होला जस्तो लाग्दैछ। किनभनेदेखि बेलुका अब एउटा बङ्गुरको सानो बच्चै मऱ्यो भने नै अहिलेको अवस्था निकै मर्छ। यहाँ देख्न सक्नुहुन्छ एकदम धेरै छटपटी राखेको बङ्गुरहरू देख्न सकिन्छ होइन व्यथाले। यो सम्पूर्ण यहाँ जे जति छ सबै यो चाहिँ डेली यहाँ यो जुन क्रेजमा तल क्रेजमा देखिन्छ त्यो चाहिँ सबै डेलिभरी हुनलाई रेडी भएका जुन भनौँ प्रेग्नेन्ट भएको बङ्गुरहरू हो होइन। यहाँ त्यस्तै गरेर यहाँ देख्न सकिन्छ। अलिक अँध्यारो भयो होइन। यतापट्टिको साइडमा चाहिँ यो साइडको पनि सबै नै प्रेग्नेन्टै हो होइन। अब यिनीहरू पनि सबै भाले लागिसकेकोहरू छ होइन। यो क्रेजमा सबै भाले लागिसकेकोहरू छ। यहाँ चाहिँ विभिन्न जातको छ। मसँग अहिले लगभग 5 थरीको चाहिँ बङ्गुरहरू छ। यो एकदम व्यथा लागेर यो खोस्रिएको खोस्रै छ होइन। अनि उता अर्को ब्याउने क्रम जारी छ होइन, उसले डेलिभरी गइरहेछ। यहाँ अब यसको पनि त्यस्तै अवस्था छ होइन। दुई पखाली गरेर रेडी गरेर राखिसकेको छ ताकि यहाँ अब रेगुलर यो दुइटाले चाहिँ अब बच्चा दिइसकेको अवस्था छ होइन। पुरै बच्चा चाहिँ भनौँ न राम्रो कन्डिसनको बच्चाहरू, हेल्दी कन्डिसनको बच्चाहरू 11-12वटा बच्चाहरू चाहिँ कन्डिसनमा आइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ एकदमै राम्रो खालको छ। बच्चाहरूको पनि प्योरिटी अनि क्वालिटी सँगसँगै हेल्दीनेस यिनीहरू पनि अब अहिले चाहिँ ग्रुपमा राखिरहेको छ है। यो चाहिँ कस्तो भनेदेखि भाले लागिसकेर चाहिँ हामीले एकै ठाउँमा राखेको। यता साथीहरू अलिकति चिसो चिसो बढिरहेछ अहिले। चिसोले गर्दाखेरि अब हामीले तिरपलको पनि व्यवस्था वरिपरि चाहिँ तिरपलको व्यवस्था पनि निकै गर्नुपर्छ होइन। यिनीहरू यो बच्चा भर्खर भर्खरकोलाई ठुलो खालको लाइट पनि युज गर्ने अवस्था चाहिँ आउँछ, त्यो हिटर टाइपको तातो हुने होइन। अब जाडो दिनदिनै बढिसकेको छ होइन। तपाईँहरूकोमा पनि के कस्तो छ है साथीहरू? अब जाडो चाहिँ एकदमै आइसक्यो होइन। अब चाहिँ तातो जति सक्दो न्यानो बच्चालाई पार्नुपर्छ ताकि चिसोले चाहिँ बच्चा अप्ठ्यारो नहोस् अथवा डाइरिया नहोस्, चिसोको क्रमले चाहिँ डाइरिया नहोस् भनेर चाहिँ है। अब अहिलेलाई चाहिँ यति नै, फेरि अर्कोचोटि चाहिँ अब चाहिँ बेलुकाको है त।
बच्चाहरूलाई हुर्काउनलाई अलिकति चुनौती थपिएको छ। चिसो हल्का बढेको छ होइन। यो बच्चाहरूलाई चाहिँ अलिकति जोगाउनलाई चाहिँ साह्रै चुनौती भएको अवस्था छ। केही छैन, अब यसलाई अलिक सोतलहरू हालेर न्यानो बनाउने कोसिस गर्दैछ। होइन, यो जिउरोको 3 दिनको बच्चाहरू हो यिनीहरू। भोटे कृषि फार्ममा चाहिँ निरन्तर उत्पादनहरू चाहिँ थपिने क्रम जारी छ। दुईटा छ, यहाँ चाहिँ दुईटा दुईटा। भर्खर चाराहरू दिइरहेको छ।
एकदमै हेल्दी बच्चाहरू। दुध चाहिँ अहिले भर्खरै ब्याएको, करिब 3 किलो जस्तो छ यो चाहिँ। 3 केजी एकदम हेल्दी बच्चाहरू ल्याएको छ, ल्यान्ड्रेसको, प्योर ल्यान्ड्रेसको बच्चाहरू चाहिँ भर्खर ब्याउँदैछ होइन, 4वटा ब्याइसकेको छ, ब्याउँदैछ अझै भर्खर मात्रै ब्याउन सुरु गरेको। अहिले उत्पादनहरू चाहिँ थपिरहेको अवस्था छ। यो जाडो बढेसँगै अलिकति बच्चाहरूलाई हुर्काउन चाहिँ समस्या हुन्छ कि भन्ने भइरहेछ। त्यसले ल भएन अब ब्याइरहेको छ। नगर नानी नगर। के अरे यो साथीहरू चाहिँ अब मेरो साथीहरू आएको हो। यो तिमीहरू मेरो साथी आएको हो ना केटा हो, किन मलाई डर लाग्छ भनेर। ल ठिक छ। यहाँ चाहिँ अब हाम्रो चाहिँ एकदम बङ्गुर ब्याइरहेको छ र नाइट ड्युटी भइरहेछ। यो दुईजना साथीहरू चाहिँ मेरो सेक्युरिटी गार्ड आएको अरे होइन साथीहरू। ल ठिक छ। अब यस्तै छ है साथीहरू। अब यो ब्याउन आँटेको छ, यो पनि भोलितिर ब्याउँछ होला। यो अब अहिले ब्याइराखेको छ। यस्तै छ है साथीहरू। किसान जिन्दगी एकदमै बच्चा चाहिँ हेल्दी छ, राम्रो ब्याइरहेको छ।
कस्तो।
ल यिनीहरू चाहिँ मस्त सुतिरहेछ, न्यानो भएर। न्यानो भएकोले गर्दा मजाले सुतिराखेको छ। यहाँनिर कति आनन्दले सुतिरहेको छ है। यहाँ चाहिँ बच्चाहरू अब दुध खाएर। हेल्दी पिगलेट हो। करिब करिब यी मात्रै होइन नानी, करिब 3 किलो आसपासको बच्चा छ यो चाहिँ। तपाईँको ल्यान्ड्रेस, प्योर ल्यान्ड्रेस, एकदमै हेल्दी छ बच्चा। तपाईँको मोटामोटी 3 किलो छ बच्चाको वेट। भर्खर ब्याउँदैछ यो चाहिँ, 4 पिस ब्यायो। अब यो चाहिँ कस्तो हुन्छ भने जति हेल्दी बच्चा जन्मायो त्यति नै चाहिँ तपाईँको बच्चाको ग्रोथ आउँछ। यो देखेर नानी माउ धमाधम ल्याउँदैछ। अब हाम्रो चाहिँ किसानको ड्युटी नै यस्तै हो साथीहरू, नाइट ड्युटी। यो चाहिँ नाइट ड्युटी चलिरहेको छ अहिले चाहिँ। खोइ आएन,